घरबेटी पल्लो घरमा।
घरबेटी पल्लो घरमा।
घरबेटीले त के भन्नु नि, अघि हामीले कोठा सामान बाहिर सार्दा पनि केही पनि हुँदैन, नआत्त बस भनिरहेको थियो। अनि हामी त अब यस्तो भइ भइकन नि अब के नबस्नु भने के बस्नु भनेर
ए घर यस्तो यस्तो भत्कियो तापनि केही फरक पर्दैन, बस्न चाहिँ बस्नु भन्ने।
बस्नु बस्नु केही हुँदैन, हामी कुरा गरौँला भन्ने थियो। ल अब कुरा गर्ने गरिरहेको छ नि, हामी जाउँ भनेर निस्केको।
अब कहिले आउँछ, अब एलाउन्सर गर्दै थियो, अब भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, या 12 बजे राति पनि आउन सक्छ, त्यसको त अब ऊ छैन।
भोलि पर्सि धेरै पढेर हाम्रो बालेन शाह जस्तै हुनुपर्छ है, मेरो बालेन शाह जस्तै हुनुपर्छ है।
हस्, तर घर चाहिँ भत्काउँदिन है।
ए घर चाहिँ नभत्काउने हो।
पैसा धेरै लाग्छ भत्काउनलाई, डोजर पुऱ्याउन।
ए घर। दर्शकवृन्द नमस्कार, नवता न्युजमा यहाँलाई स्वागत छ। नवता अर्थात् नयाँ र बिल्कुलै नौलो प्रस्तुतिहरू ल्याउने क्रममा आज भने म रुद्रमती पुल को छेउमा आएको छु। अनामनगरको पुलदेखि यता रुद्रमती पुलसम्म धेरैवटा यस्ता घरहरू भत्काएका हामी देख्न सक्छौँ। नगरपालिकाले घरहरू भत्काएको र यहाँ कानुन विपरीत बस्ती बसालिएको कारणले गर्दा धेरैवटा यहाँका घरहरू भत्काएका छन् र अझै पूर्ण रूपले भत्काइ नसकेको यो हामी देख्न सक्छौँ। अनाधिकृत रूपमा जति पनि मानिसहरूले आफ्नो बस्ती बसालेका छन् यी सरकारी जग्गाहरूमा, ती घरहरू भत्काउने अभियानमा पछिल्लो समय नगरपालिकाले यो कदम अत्यन्तै जुझारुका साथ चालिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो लाइनमा निकै घरहरू रहेका छन्, जुन घरहरू यी धेरैवटा घरहरू जुन सुकुम्बासीको नाममा र यो सरकारी जग्गा जमिन हडपेर जबरजस्ती घरहरू बनाइएका यी घरहरू हामी देख्न सक्छौँ। र नगरपालिकाले समय अवधि दिएको थियो। नगरपालिकाले समय दिँदा दिँदै पनि समयको अल्टिमेटलाई वास्ता नगरी व्यवस्था गरेर र यी ठुला ठुला घरहरू जुन नेपालको कानुन विपरीत नेपाल सरकारको यी जग्गाहरू हडपेर घरहरू बनाएका हामी देख्न सक्छौँ। एउटा सुकुम्बासीको नाममा यहाँ हुकुमबासी तरिकाले यी घरहरू बनेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। हजुरको शुभ नाम के हो दाइ?
शम्भु प्रसाद ठाकुर।
शम्भु प्रसाद ठाकुर।
ठाकुर।
ए हिजो कति बेलातिर आएर नगरपालिकाले?
11 बजे।
11 बजे।
11 बजे।
ए अब फेरि कहिले आउँछ भनेको छ?
अब कहिले आउँछ, अब एलाउन्सर गर्दै थियो, अब भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, या 12 बजे राति पनि आउन सक्छ, त्यसको त अब ऊ छैन।
ए अनि जस्तो अब यो नगरपालिकाले कतिवटा यहाँ घरहरू भएको कुराहरू?
यहाँ त लाइनैमा अब 3-4वटा घर भत्काएको छ, अझै भत्काउन बाँकी नै छ भनिरहेछ मान्छेहरू, होइन।
ए
अब खासो चाहिँ उता एउटा ठुलो बिल्डिङ छ, त्यो पनि भत्काउँछ कि सुन्ना थियो। यता यो छेउमा बिल्डिङ छ, त्यो पनि भत्काउँछ सुन्ने थियो। अब खोइ भत्काउँछ कि भत्काउँदैन त्यो त थाहा भएन, तर सुन्न त सुन्ने थियो कि भत्काउँछ।
तपाईँको यो कारखाना अब विस्थापित हुनेवाला छ के सामानहरू सारिसक्नुभयो?
सामानहरू त सबै भित्रै सारेको छु, होइन। अब बनाउन लागेको थियो, अब लाइन पनि टुटाइदिएछ, अब त्यो जोड्नलाई अब मिटरबाट तार छुटिएछ, अब त्यसको लागि भन्छ अब के अरे ऊ गरौँ, मुचुल्का उठाउनु, बालेन शाहको सिग्नेचर लिनु, त्यसपछि मात्रै ऊ हुन्छ अरे।
ए यो लाइनहरू पनि कटाइदिएको छ?
लाइन पनि टुटिएछ, रातिदेखि नै लाइन छैन, नगरपालिकाले टुटाइदिएछ।
ए नगरपालिका टुटाइदिएको? दर्शकवृन्द, यहाँ बताउँदै हुनुहुन्थ्यो नगरपालिकाले यहाँ अनाधिकृत रूपमा निर्माण गरिएका यी ठुल्ठुला भवनहरू भत्काइनेछ र भत्काइन्छन् र साथसाथै यहाँ लाइनसम्म नदिएको लाइनहरू समेत विद्युत प्राधिकरणको लाइनहरू समेत नगरपालिकाले चाहिँ काटिदिएको कुरा यहाँ बताउँदै हुनुहुन्छ। अब के यो कारखाना सर्नेवाला छ?
सर्ने छैन, यही गर्ने सुचारू गर्नुपर्छ।
यहीँ सुचारू गर्नुहुन्छ?
हो,
त यो नियम अनुसार होइन, कानुन अनुसार अब यहाँ कति समय छोडिदिनु पर्ने हो, कति जग्गा छोडिदिएर यहीँ सुरु गर्नुहुन्छ?
नियमअनुसार हो, हो त्यो नियमअनुसार हो, हो हो नियमअनुसार हो।
ए ल, हजुर खुसी हुनुहुन्छ नि अब?
खुसी त खुसी नै छु, तर अब के गरौँ, अब सबैको त्यस्तै हो, सबैको त्यस्तै हो।
सबैको त्यस्तै है।
तर अलिकति ऊ गर्नु पर्यो नि, विचार गर्नु पर्यो। अब भत्काएछ भने त्यो बिजुली मिस्त्री पनि सँगैसँगै राख्नु पर्यो कि भत्केछ भने टुटे फुटेछ भने त्यसलाई जडान गर्नु पर्यो चाँडै। अब हिजो रातिदेखि त अन्ध्यारैमा बसेको छ हामीहरू, अहिलेसम्म त लाइन छैन।
ए अब यो एरियाका सबै मानिसहरू के अँध्यारोमा बसेको हो?
होइन, कुनै कुनै घरमा भत्काएको छैन, त्यसमा त बत्ती छ नि, अब यहाँ छैन, अब फुटाइदिएछ। हिजो अर्को मिस्त्री बोलाएर जोड्न लागेको, अब यता जो बत्ती छ भित्र मिटरमै कनेक्सन छैन, लाइनै छैन।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो लाइनमा कतिवटा घरहरू अझै भत्काउने कुराहरू रहेका छन् र यति बेलासम्म भने नगरपालिकाले यी घरहरू पूर्ण रूपले ध्वस्त बनाइसकेको अवस्था छ। यहाँ बस्न नमिल्ने बनाएर चाहिँ नगरपालिकाले गएको छ। अघिल्लो समयहरूमा पनि यहाँ बस्ने केही सुकुम्बासीहरूले आफ्नो र आफू बसेको ठाउँ नछोडेको र विभिन्न कारणवश चाहिँ यहाँ जबरजस्ती बिल्डिङहरू बनाएर खडा गरेर बसिएको कुराहरू यहाँ सुन्नमा आएको थियो। यसकारण पनि योपालि जबरजस्ती नगरपालिकाले स्थानान्तरण गर्नको लागि यी बिल्डिङहरू भत्काएको हामी देख्न सक्छौँ। र यहाँका मानिसहरू आफ्नो सबै सरसामानहरू लिएर सर्दै हुनुहुन्छ र अन्यत्र ठाउँहरूमा जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ सबै कुराहरू लत्ता कपडाहरूदेखि लिएर सबै सामानहरू यसरी थुपारेर राखिएको छ। कहाँ सर्दै हुनुहुन्छ? यता घटेकुलोमा?
हजुर।
ए हजुरको शुभ नाम?
मेनुका घिमिरे।
मेनुका घिमिरे। ए कहाँ बस्नु भएको थियो हजुर?
हजुर। यहीँ।
ए यो घरमा बस्नु भएको?
हजुर हजुर
ए अनि नगरपालिकाले जस्तो हिजो आएर यहाँ भत्काइदिएको छ होइन, हजुरहरू उहाँ रुम लिएर बस्दै हुनुहुन्छ कि के हो?
हजुर। यहाँ
उता रुम नयाँ ठाउँमा रुम।
भर्खर बिहान गएर बिहानभरि खोजेर ब्रोकरलाई फोन गरेर खोजेर भेटाएर अनि बसेको, भाडामा बसेको।
ए भाडामा बस्नु भएको हजुर? ए अनि अब यहाँको घरबेटीहरूले चाहिँ के भन्नुहुन्छ त? कहाँ हुनुहुन्छ घरबेटीहरू चाहिँ?
घरबेटी पल्लो घरमा।
घरबेटी पल्लो घरमा।
घरबेटीले त के भन्नु नि, अघि हामीले कोठा सामान बाहिर सार्दा पनि केही पनि हुँदैन, नआत्त बस भनिरहेको थियो। अनि हामी त अब यस्तो भइ भइकन नि अब के नबस्नु भने के बस्नु भनेर
ए ए घर यस्तो यस्तो भत्कियो तापनि केही फरक पर्दैन, बस्न चाहिँ बस्नु भन्ने।
बस्नु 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 केही हुँदैन, हामी कुरा गरौँला भन्ने थियो। ल अब कुरा गर्ने गरिरहेको छन्, हामी जाउँ भनेर निस्केको।
ए अनि कति कति थियो भाडा चाहिँ, रुम भाडा?
भाडा 12,000 थियो दुईवटा रुमको।
12,000 थियो दुईवटा रुमको। ए अब यो एरियामा के पानीको सुविधाहरू छ राम्रो?
पानी त राम्रै थियो, त्यो अब त्यो कम्पाउन्डभित्रै ढुङ्गे धारा छ, तर त्यो पनि अब सरकारीमै बनाएको रहेछ, हिजो थाहा भयो बल्ल।
ए हजुरको छोरा हो त?
अनि पानी त आउँथ्यो। हजुर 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 हजुर।
ए एउटै मात्र? ए अनि बाबुको नाम के हो बाबु?
पार्थ गजुरेल।
ए अनि अब घर सर्दै हुनुहुन्छ, अनि हजुरलाई दुःख लागेको छ कि छैन?
लागेछ।
ए लागेको छ। अनि कति क्लास पढ्नुहुन्छ?
क्लास 2।
क्लास 2 मा? ए ल, भोक लागेर खाना लानु भएको जाउँछौ? ए हजुरको बाबा चाहिँ
बाबा उता
ए सामानहरू ओसार्दै हुनुहुन्छ हो?
हो। अनि हामी चाहिँ यहाँ सामान हेर्दै
ए सामान हेरेर बसेको हो?
हो, कसैले चोर्ने भनेर।
ए हुन्छ, कसैले चोर्छन् सामानहरू छोड्नु हुँदा यसरी है।
हो।
ए ल, भोलि पर्सि धेरै पढेर हाम्रो बालेन शाह जस्तै हुनुपर्छ है, मेरो बालेन शाह जस्तै हुनुपर्छ है।
हस्, तर घर चाहिँ भत्काउँदिन है,
ए घर चाहिँ नभत्काउने हो?
पैसा धेरै लाग्छ भत्काउनलाई, डोजर पुऱ्याउन।
ए घर, ए बालेन शाह जस्तै भए पनि घर चाहिँ नभत्काउने हो?
हो, डोजर हाल्नलाई धेरै पैसा लाग्छ। हो, अनि पैसा थोरै भएपछि के गर्ने?
ए हुन चाहिँ बालेन शाह जस्तै हुने, तर घरहरू भत्काउनु चाहिँ नहिँड्ने होइन?
हो।
ए अनि त्यो चाहिँ हजुरलाई कस्तो महसुस भइरहेको छ कि हजुरलाई पहिला घरबेटीले बताउनु भएको थिएन?
अब पहिला त हामीलाई त के अब बहिनीहरूले बिहानसम्म केही हुँदैन भन्ने, अब के चाहिँ बताउलान् र। अस्ति त्यो त्यहाँ टाँसेर गएको रहेछ सूचना उति भत्केको घरमा सटरमा, अनि उनीहरूले चाहिँ अब केही पनि हुँदैन भनेर लुकाएछन् कि उनीहरूले, त्यो लुकाएर अनि सुलभ मेडिकल पसल भनेर आफ्नै नाममा खोलेर राखेको रहेछ।
ए ए त्यो बिहान लुकाएको ए
अब मेडिकल त भित्र थिएन होइन, पसल चाहिँ बाहिर राख्यो। अब बाहिर राखेपछि त हामी त ढुक्क भयो नि त, केही नहुने रहेछ भनेर।
अब यस्तो हुने रहेछ। हिजो पनि
हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि बस्नु भएको थियो यो घरमा?
बस थुप्रैजना बस्नु भएको छ, सबैजना छतभरि सामान कस्तो बिजोग छ, माथि गएर एकचोटि हेर्नुहुन्छ।
ए अझै अरू पनि बस्नु भएको?
सबैजना हुनुहुन्छ, हामी मात्र सरेको, कोही सरेको छैन, अरू सबै माथि नै छन्।
ए अरू चाहिँ नसर्ने भन्नुहुन्छ?
सर्ने भन्नुभएको छ, रुम पाउनु भएको छैन, त्यही भएर।
ए सर्ने भन्नु चाहिँ रुम पाउनु भएको। हस्, धन्यवाद दिदी, समय दिनुभयो है। हस्।